ओम स्वस्ति न इन्द्र स्वस्ति नो बृहस्पतिर्दधातु। दर्शनहरू छ पृथ्वी मातरम। लु बाँड्नु त भाइ एकजना गएर। ओम स्वस्ति न इन्द्र स्वस्ति न विवेका स्वस्ति न आपल स्वस्ति नो बृहस्पति मे दधातु।
नमस्कार, हजुरहरूलाई स्वागत छ है। अनि आज यहाँनिर यो पुल निर्माणको शिलान्यास कार्यक्रम भइरहेको छ तपाईँहरूको गाउँमा। अनि यो पुल जुन चाहिँ यो आधा कल्चो अवस्थामा रहेको छ, यो कहिलेदेखिको रहेको हो?
यो आजभन्दा बहुत सालदेखि नै रहेको, हामी सानो छँदाको, सानो हुँदाखेरिकै यो पुल यतिकै हो। यहाँको मान्छेले भोगेको दुःख हामीलाई थाहा छ, हामीहरूले भोगेको छौँ यो दुःख। कति पार्टी आयो, भोट माग्छ, भोट माग्छ, आउँछ पार्टीहरू, भोट माग्छ, भोट लिएर जान्छ, ब्रिज बनाइदिन्छु भन्छ, यहाँको समस्याको हल गरिदिन्छु भन्छ, यहाँको ब्रिज कम्प्लिट गरिदिन्छु भन्छ, तर कहिले भोट लिएर जान्छ, जितेर जान्छ, तर कुनै पार्टीले अहिलेसम्म यहाँ यो ब्रिजलाई हेर्दैन। इलेक्सन आउँछ, ब्रिज बनाइदिन्छु भन्छ, जान्छ, तर भोलिको दिनमा फर्केर कहिले आउँदैन। यहाँको सभासदहरूलाई नै हामीले यो कुरो पहिलेदेखि नै गरेको, सभासददेखि लिएर हामीले हाम्रो अहिले फिलहालको जो समितिहरू हुनुहुन्छ उहाँ समितिहरूलाई नै हामीले पहिलेदेखि नै अब मागेको, गरिदिन्छु भन्नुभएको। इलेक्सन हुनु अगाडि उहाँहरूले हामी यो गरिदिन्छु, समस्याको हल गरिदिन्छु, यहाँको मान्छेहरूलाई हामीलाई भरोसा दिलाउनु भयो। इलेक्सन आउनु अगाडि यसरी भोट मागेर लानुहुन्छ, तर गरिदिन्छु भन्नुहुन्छ, तर काम गरेर जानु हुँदैन। दुःख त सबै मनमै छ। यो दुःख पोख्नु हो भने चाहिँ खास गरी हामीलाई चाहिँ यहाँबाट रासिन पानी, जस्तै अब हाम्रो कन्ट्रोल भयो, कन्ट्रोलको अब रासिन पानी गाडीमा यहाँसम्म लिएर आउँछ। यहाँदेखि फेरि जति हामी गाडीमा उहाँबाट बोकेर यहाँसम्म गाडीमा लिएर आउँछौँ, त्यति नै हामी गाउँसम्म चाहिँ बोकेर लानुपर्छ यहाँबाट रासिन पानीहरू चाहिँ। यहाँबाट हाम्रो भेडे गाडी, तपाईँको टिनकटेरी, तपाईँको यो चिप्ले, प्लस तपाईँको यहाँबाट हेरौँ भने गुम्बा डाँडा पनि जोडिन्छ। हाम्रो 6-7 गाउँ त, हजुर, 6-7 गाउँ त हाम्रो यो अगर ब्रिज कम्प्लिट भयो भने अब सायद अब हुँदैछ पनि ब्रिज कम्प्लिट, यहाँबाट जोडिने गाउँहरू 6-7वटा गाउँहरू चाहिँ हजुर हामीलाई एकदम मनदेखि नै उहाँलाई हाम्रो समष्टिमा स्वागत गराउँदै उहाँलाई मनदेखि मुरी मुरी धन्यवाद। साथै उहाँले आफ्नो कामले जनताको मन जित्नु भएको छ र उहाँले हामीमाथि पनि भरोसा गर्नुभएको छ र हामी पनि उहाँलाई पूर्ण रूपले मनदेखि, एकदम मनदेखि उहाँलाई भरोसा गरेको छौँ र यहाँको काम हाम्रो कम्प्लिटै हुन्छ। हजुर, धन्यवाद।
धन्यवाद।
एकदम खुसी छौँ हामी यसमा। हामीलाई किनभने सबैभन्दा हामीलाई यो चाहिएको बाटो र पुल हो। अनि हामीलाई असुविधा के हुन्छ भने हामीलाई दुख बिमार हुँदाखेरि झोलुङ्गोमा बोकेर हामीहरू लिएर जानुपर्छ। हाम्रो यहाँदेखि पनि अझ निकै टाढो छ। अब हिउँदोमा त यति त हामीहरू गाडी यहाँसम्म ल्याउँछौँ, यहाँदेखि उता बर्खा लागिसकेपछि हामीलाई उहाँ फारिया तपाईँहरू आउनु भएको होला रोडबाट होइन, उहाँदेखि हामीले यहाँदेखि एकदम 1.5-2 घन्टा हामी बोकेर खानुपर्छ। र चाहिँ तपाईँहरूलाई नै हामीले सबैजना मिलेर भाइहरूलाई दाजुहरूलाई हामीले उठाएर ल्याइदिनुहोस् न। अब पार्टीमा हामीलाई भोट देऊ भन्छ, घर घरमा अब नमस्ते गर्ने दिन आइसकिसक्यो होइन। अब नमस्ते गर्छ, एउटा खदा लगाइदिन्छ 10 रुपियाँको, भोट माग्छ, तपाईँहरूलाई पुल दिन्छु बाटो दिन्छु भन्नुहुन्छ होइन। खै अहिले भोट दिएको कति वर्ष भइसक्यो? 2 वर्ष त लगभग भयो है होइन, के भएको छैन? कति भयो भोट दिएको? हजुर, अहिलेसम्म कोही देखा परेको छैन। भोट दियो कहाँ गयो गयो छैन। भनौँ भने अब हाम्रो कच्चा घर छ, झुप्रो घर छ, एउटा प्लास्टिक पनि हामीलाई दिनु सक्दैन हाम्रो, न पञ्चायतले दिन्छ न त कसैले दिन्छ। माग्नु गयो भने तिमीहरूलाई पोहोरको साल दिएको त यो साल किन चाहियो भनेर हामीलाई जवाब दिनुहुन्छ। यो बाटो र यो पुलको त परै जाओस्। हेर्नुहोस्, हामीलाई सबैभन्दा ठुलो कुरो इम्पोर्टेन्ट बाटो र पुल हो हामीलाई। किनभने बिमारी हुँदाखेरि राति हुँदो झोलुङ्गोमा बोकेर 1-1.5 घन्टाको बाटो निकाल्नुपर्छ हो। यो भन्दा चाहिँ तपाईँहरूले हामीलाई पुल र बाटो चाहिँ जसरी भए पनि दिलाइदिनुहोस्, यति चाहिँ हामीलाई एकदम बिन्ती छ। र तपाईँहरूलाई पनि हामीहरू सहयोग गर्छौँ जति पनि हामी छौँ। अहिले त अलिकति मात्रै हामीलाई, किनभने कतिले पत्याएन नयाँ भनेर होइन, हाम्रो युवा भाइहरूलाई मान्छेले सायद नपत्याउनु सकेको होला। अब युवा भाइहरू चाहिँ अब यति भए पनि हाम्रो लागि गरिदिनु भएको छ होइन।
हामीले नै अब बोलाउँ ल्याउँ।
यो तपाईँहरूको जुन घर छ है, त्यो चाहिँ तपाईँहरूको पारी पर्यो?
हजुर। हजुर, यहाँदेखि अलिक परै पर्छ।
पारी कति लाग्छ यहाँदेखि तपाईँहरू त्यहाँ पुग्नु?
मेरो चाहिँ 10-15 मिनट लाग्छ। यहाँ छोरीहरूको चाहिँ लाग्छ 2 घन्टा त लाग्छ।
बहिनीको चाहिँ यहाँबाट तपाईँहरूको 2-3 घन्टा लाग्छ माथि जानु है?
हजुर, अहिले यहाँ परबाट हेर्दा हुन्छ, हामी डाँडा देखाइदिन्छौँ तपाईँहरूलाई, गाउँ देखाउँछौँ यहाँ हो भनेर। यिनीहरूको घर निकै छ टाढोको।
अन्त तपाईँहरूको जुन अब रासिन पानीहरू छ है, त्योहरू चाहिँ तपाईँहरूले यहाँदेखि बोकेर लानु?
हजुर।
तपाईँको 3 घन्टा यहाँदेखि बोकेरै माथिसम्म लानु है?
हजुर, क्यारिङै गर्नुपर्छ एकदम।
हजुर।
हामीले त मागेको, हामीलाई भोट दिनुभयो।
सब मागेर हामीले सर छोडिदिएको अब चाहिँ।
हजुर, हामीले मागेको, हामीलाई भोट दिनुभन्दा अगाडि हामीहरू पक्का तपाईँहरूलाई मेन बाटो हाम्रो पास भयो भन्नुहुन्छ। खोइ त अहिलेसम्म पास भएको छैन, अर्को भोट आउन आँटिसकिसक्यो होइन। हामीलाई दिनुहुन्न, खालि भोट मात्रै माग्नुहुन्छ, घर घर आउनुहोस् भने त मैले 10 रुपियाँको खदा लगाइदिनुहुन्छ, यसमा भोट हालिदिनुहोस् भन्नुहुन्छ होइन। तर तपाईँहरूलाई हामी बाटो दिन्छौँ, यस्तो दिन्छौँ, उस्तो दिन्छौँ, दिलाइदिन्छौँ भन्छ, खोइ हामीहरू जानुपर्छ उहाँ कहाँ।
हजुर, कस्तो लागिरहेको छ?
एकदम हामीलाई खुसी, एकदम धेरै धेरै धन्यवाद छ उहाँलाई होइन, उहाँ आइदिनु भयो। मेरो धेरै धेरै धन्यवाद अति। अनि हाम्रो गाउँको भाइ दाजुभाइ समाजहरूलाई, दाजुभाइहरूलाई पनि हामीहरू यतिमा गएर उहाँहरूलाई सरहरूलाई ल्याइदिनु भएको पनि धेरै धेरै धन्यवाद छ। गाउँमा यति ल्याइदिनु भयो भने हाम्रो दाजुभाइलाई पनि कहाँ हो कहाँ धन्यवाद हुन्छ। हामी पनि तपाईँहरूलाई एकदम हामी गाउँले सब मिलेर, समाजको हामी सब मिलेर तपाईँहरूलाई सपोर्ट गर्नु चाहिँ हामी एकदम पछि हट्नेछौँ न, हामी पनि अगाडि नै बढ्नेछौँ। तपाईँहरूले अब हामीलाई जहाँ बोलाउनुहुन्छ त्यहाँ पनि हामीहरू आइदिनु सक्छौँ। यति चाहिँ हाम्रो भन्ने नै यति नै छ। मेरो धेरै धेरै धन्यवाद अति। अनि हाम्रो गाउँको भाइ दाजुभाइ समाजहरूलाई, दाजुभाइहरूलाई पनि हामीहरू यतिमा गएर उहाँहरूलाई सरहरूलाई ल्याइदिनु भएको पनि धेरै धेरै धन्यवाद छ। गाउँमा यति ल्याइदिनु भयो भने हाम्रो दाजुभाइलाई पनि कहाँ हो कहाँ धन्यवाद हुन्छ। हामी पनि तपाईँहरूलाई एकदम हामी गाउँले सब मिलेर, समाजको हामी सब मिलेर तपाईँहरूलाई सपोर्ट गर्नु चाहिँ हामी एकदम पछि हट्नेछौँ न, हामी पनि अगाडि नै बढ्नेछौँ। तपाईँहरूले अब हामीलाई जहाँ बोलाउनुहुन्छ त्यहाँ पनि हामीहरू आइदिनु सक्छौँ। यति चाहिँ हाम्रो भन्ने नै यति नै छ।